सबैजनालाई Life and Living Official YouTube च्यानलमा। आज चाहिँ 2083 श्रावणको 2 गते। खासमा चाहिँ हामीले यो श्रावणे सङ्क्रान्ति मनाउन खोजेको, तर अब हामी चेलीहरू टाढा टाढा भएकोले आज एकदम ढिलो भएको छ।
साउने सङ्क्रान्ति मनाउनु खोजेको, भदौतिर जान आँटो।
यहाँ चाहिँ आज हाम्रो खानेकुरा म देखाउँछु। यो चाहिँ अब डल्ले खुर्सानी भइहाल्यो, आफ्नै घरमा फलेको, अङ्कल आन्टीले फलाउनु भएको पुलाउ। यो चाहिँ आलुदम, अचार, यो सुँगुरको 3 पिस, अनि यो चाहिँ कलेजोवाला, ल यस्तो छ है हाम्रो।
भाउजू चाहिँ आफ्नै पारामा भनिदिन्छ यता।
अनि त्यसपछि साइडमा कोल्ड ड्रिङ्क्स, अनि हाम्रो फुपूको चाहिँ एकदम सादा अन्डा, अन्डासँग छ, किनभने उही is भेजिटेरियन हो, अन्डा भेजिटेरियन।
सबै भन न, अन्डा मात्रै नभन्नु।
आन्टीको पनि सेम छ। ल अब हामी खान सुरु गऱ्यौँ है त। नमस्ते, ल खाएँ ल भन्ने होला अब होइन।
नमस्ते।
ल
साउने सङ्क्रान्तिको खानु खोजेको, भदौमा जान आँटो।
सम्पूर्णमा सम्पूर्णमा शुभकामना।
साह्रै भोक लाग्यो। सुरुबाट चाहिँ अमिलो ट्वाक्क पिरो अचारसँग खाएँ ल।
6 बजीदेखि स्टार्ट गरेको भन्नु न बनाउनु। खाएन। मिठो।
चिसो भएछ अलि।
मासु अरू खान्छ, हड्डी त मैले भेट्छु त।
हड्डी होइन,
के को दाना हो यो?
तितिरी।
तितिरीको दाना। हड्डी भनेको जिस्केको।
होइन।
त्यस्तो भेजिटेरियनहरूलाई हामी पाप गर्दैनौँ।
यस्तो यस्तो खाइसो खाइसो त भुँडी फुल्लिएर आँखा चिङ्गुले भुँडी ढिङ्गुले हुन्छ होला।
मुकबाङ हो थोरै चाहिँ भयो। यस्तो यस्तो लिएर बस्छु।
हामी त्यो के हो, प्रोफेसनल मुकबाङ होइन नि त।
मिठो भएन?
मिठो मिठो मिठो।
मिठो छ फुपू?
तर भाउजूको हात मिठो छ नि त।
भाउजूको हात चाहिँ मिठो लाग्यो।
मिठो छ नि त।
डल्ले खुर्सानी
अघि तातोमा त मिठै हुन्थ्यो होला, सेलाएर सबै सेलाएर दुई तिनचोटि तताइसक्यो।
झन् मिठो भएछ।
देख्नुभयो आन्टी, झन् मिठो भइरहेछ।
भन्नु पऱ्यो नि त।
मेरो नजिक हेर आउँछ।
पाहुनाले त मिठो छ भन्नु पऱ्यो। घिउको सेन्ट आइरहेछ अनि होइन भनेर हुन्छ त आन्टी?
हो।
पापी
इन्सानले पनि खाँदैन भाउजू।
एउटा खाँदैन,
ऊ त भएको बेलामा यहाँ अरूले खानु पनि हुँदैन।
तिमी पनि खाँदैन?
होइन, खाने चाहिँ खाँदैन।
डाइरेक्ट चाहिँ खाँदैन।
अस्ति चाहिँ पनि पकाउँदाखेरि अलिअलि त लाउँथेँ, आज अलिकति बढी भयो क्या।
तर गनाएको छैन। सेन्ट आएको घिउको।
खोइ।
ए उसले त सुन्दैन नि त।
ए
खानै पाउँदैन म त। लसुन पनि हान्नुपर्छ, ग्यास्ट्रिक हुँदैन।
आन्टी सधैँ त उता चाहिँ गयो क्या?
जस्तो लाग्यो उयो इन्सानले खोइ के पुऱ्याएर आइज कि जा भन्ने जस्तो लाग्यो। अनि माथि पनि पकाइसकेको होला होइन।
छाता दिइपठाएको दुइटै, भोलि बिहान आफू दुध लिन जाने बेलामा चाहिँ भिज्दै जानुपर्ने होला।
मैले फेरि उसलाई भनेँ कि अब फुपू घन्च्याङ घन्च्याङ गरिरहेको छ नि त, पुऱ्याइदिएन ल भनेर भनिहालेँ।
फेरि यहाँ सुत्नु पनि ठाउँै छैन क्या, कता कता के गर्नु।
बेड नभएर है, नत्र ठाउँ छैन भन्दा दुई तला छ, तर
भुइँतिर फेरि भुइँमा मच्छरले खान्छ क्या, त्यो समस्या हो क्या।
धुलोको समस्या।
नै त
को हो?
उज्जवल आउनुहुन्छ भन्छ,
ए
अब यार पुरानो
भरे कटहरू गर्दा भइहाल्छ होला नि त।
बेसी भयो।
देखिँदा पनि केही हुँदैन।
बाबा
मलाई चाहिँ यो सुँगुरको नि यो आन्टी, यो मासुभन्दा यो मिठो लाग्यो मलाई। आन्द्रा भुँडी, आन्द्रा कलेजो, अझै कलेजो हो क्या, भित्रास क्या।
आन्द्रा छैन हौ। ए
यता चाहिँ छुएको छैन।
यो ब्लड होइन, के को हो त्यो?
पोर्क तिमीलाई त चिलाउँछ है।
मलाई पनि चिलाउँछ, म छेत्री नै हो नि त, भेज खाने हामी त।
भाइको बुहारी भएपछि सबै चल्छ है घर चलाउनु
यो यस्तो हो, यो छेत्रीले पालेको सुँगुरहरू क्या यो।
पार्नु त फेरि तपाईँहरू नै।
मुकबाङ गर्नेहरूले यति यति बनाउँछ, आमामामा कसरी गर्छ हौ, थोरै आइटम बनाएको हुँदैन है।
यिनीहरूले सब काट्छ।
होइन, पकाउनु क्या।
ए।
अब कामै त्यही हो उनीहरूको, हाम्रो जस्तो खानालाई गनाउने होइन।
टाइममा पैसा कमाउनु छ।
त्यो भान्जोले पनि मासु त्यति नखानु हुने रहेछ।
अहिलेको केटाकेटीहरू खाँदैन हौ। अझ अचम्मको खाना खाने त तिम्रो दिदीको छोरा के
डिम्पल।
आलु
लास्ट नाक्न।
आलु र भात मात्रै कि कसोको आन्टी?
अँ, फेरि लास्टै घिनाउँछ।
घिनाउँछ।
अप्ठ्यारो छ क्या त्यो त।
सानैदेखि त्यस्तै थियो।
सानैदेखि त्यस्तो।
कसरी त्यस्तो भयो?
केही खाँदैन आजकल, अन्डा चाहिँ खान थालेको रहेछ।
अन्डा खाँदो रहेछ। लास्ट इयर पनि फुपूहरू खानु खानु फुपू बेलामा आउनु भएर बोलाएको थियो।
त्यो बेला के पो थियो?
यस्तै यस्तै केही ओकेजन थियो क्या।
साउनै थियो कि के हो? हो नि,
कहीँ जानु मान्दैन त उसले त्यही भएर।
साउन थियो कि माघे सङ्क्रान्ति थियो? रोटी बनाएको थिएँ मैले, सेलरोटी।
माघे सङ्क्रान्ति होइन।
तिहार होला।
नै यसै बेला हो, फुसेको यसै पछाडि आएको हो नि त।
हो।
ए, नत्र चैत दसैँ।
ए, सङ्क्रान्ति नै थियो होला त्यसो भए।
यस्तो केही थियो।
डह्रो भइरहेछ हाम्रो मुखबाङ।
खै हाम्रो मुखबाङ खतरा हुन्छ खासमा गर्ने नि यसो।
मुङबा भनेर बिर्सिने रहेछ।
गर्दै खान्छ नि हो, त्यो चाहिँ मलाई स्वाद आउँछ।
मुखमा लाउनु पाएको छैन होइन?
यसो गर्नु वाउ गर्छ।
वा गर्छ नि, तर मैले चाहिँ अरूले गर्छ भनेको, हाम्रो चाहिँ त्यस्तो होइन।
वाउ वाउ नै छ तर बाई the way होइन।
एक्टिङै गर्न आउँदैन त्यस्तो।
अचार पनि मिठो भएन रहेछ, चखिलो पिरो भएन रहेछ।
मैले त के खाएर चाहिँ यो मात्रै खाएको खाएको छु।
चारैतिर घुम्दैछु म त।
आज म चाखेर आएको छु है खासमा।
यहाँ त चाखेन है, एउटा मात्रै चाखेको।
मासु पनि खाइहाल्यो अब।
मासु चाख्यो नि त दाइकोमा गएर मोमो पनि चाखेछ।
मोमो खाएँ नि त पर 2-3 पिस। अनि चिसो चिसो खाइयो।
कति साह्रो चिसो लिएर आउँछ भाग्यो। यहाँ यत्रो चिसो खाएर गएको।
भेज हो फुपू भनेको, मोमो तताएको थियो नि त, भेज हो फुपू भनेर भने। ला के दिनु चिसो लाग्यो, खानु भएन चिसो पनि भन्दै गरेको।
मामाले खानुभयो।
के के रे के के खाऊ है फुपू।
अँ,
जाने भनेर आउनुभएको कि
जानु भयो।
होइन, यहाँ बस्ने भनेर आएको,
यहाँ चाहिँ बस्ने, माथि चाहिँ मामाले त बल्ल बल्ल आएको, नजाई नजा नजाई भन्नेको चाहिँ चुप्प लागेर मुनि झरेर तर कान्छा दाजुकोमा खाना खाने भनेर भनेको छौँ भनेर टक भनेर चित्त दाजु पनि आइपुग्नु भइसक्यो माथि।
माथि बस्छु, खाना पाकिसकेको छ। अङ्कल ठिक छ आइपुग्नु भएछ, हामी हिँड्नै आँटेको थियौँ। ए छाम छिटो भनेर म भनिरहेको छु फुपूलाई। ए अङ्कल चाहिँ के भन्नुहुन्छ, तेरो आन्टीले सबै पकाइसक्नुभयो भनेर भन्नुहुन्छ।
के अरे?
त्यही भएर पो हामी अझ ढिलो गरेको त है।
पकाउनु त पकाउँदै गरेको नि, अर्को चुल्हा बल्दैन।
बस एकछिन भन्नुभयो।
बस तिमीहरू आन्टीले पकाइसक्यो भन्नुभएको थियो क्या अङ्कलले। अनि मैले के भने ला ढिलो हुन्छ भनेर बजार गएर सामान किनेर त्रिउसी लिएर आउनुभयो सोच्यौँ हामीले चाहिँ।
यो मुखबाङ नहाल्नु है मेरो।
यो मुखबाङ नलाउ यो नभन्नु न, अब बल्ल बल्ल बनाएको।
के हो के हुनु? अब चाहिँ सकिँदैन मकबाङ गर्नु।
हँ मुखबाङ गर्नु सकिँदैन भात अलिकति खाना।
अझै सकिँदैन होला। अन्त सकिँदैन।
हाम्रो पनि त्यत्तिकै छ नि।
हाम्रो पनि मुखबाङ अब यतिकै यति यतिकै हो कि क्या हो भन्दैछु।
आधा मात्रै भयो त।
कसरी खान्छ भन्छु क्या म।
है।
2 किलो पर्क उसिनेको भन्छ एकजनाले। राम राम।
आफ्नो 3 पिस खान सकिँदैन होइन? यसरी खान्छ नि यत्रो यत्रो लुच्दै लुच्दै। हामी चाहिँ आज मकबाङ हो कि मकबाङ विरोधी मकबाङ हो यो?
मुकबाङ।
त्यस्तो चाहिँ मकबाङ होइन, घिचबाङ चाहिँ भन्नुपर्ने हो।
खासमा त घिचबाङ नै हो नि त। खाएको देखेको त होइन।
ए हाम्रो ए अब यो ए म्याम यो हाम्रो घिचबाङ आयो भनेर राख्छु ल।
हजुर।
घिचबाङ भनेर राख्छु ल।
घिचबाङ छ त ठिङ्गाबारीको एउटा भाइको।
नाम?
भान्से बाको घिचबाङ। आइडी भान्से बा छ होइन, त्यसले आफै बोलेर झापा होइन, ठिङ्गाबारीको।
ए झापातिरको त। ए।
ठिङ्गाबारी भनेको
खालि त्यसलाई आफूले पकाएर खान्छ होइन?
हाम्रो अँ, केटा क्या गरेर हाल्छ नि बोल्दा बोल्दै।
हामी मकबाङमा छौँ आन्टी।
त्यसले त्यो भेज हो फेरि।
के खिच्छ त?
फर्सीको मुन्टाहरू।
सब्जीहरू मात्रै।
फर्सीको
न्युटेला सब्जीहरू त्यस्तो मात्रै।
अचार, दुध मही खाइरहेको हुन्छ।
भेराइटी पकाउँछ सब्जीहरू होइन, उसले पकाउँछ सब्जीहरू।
आफै।
सेफ रे नि त त्यो होइन?
होइन।
त्यो घरको हो।
घरको।
पर्सनल सेफ।
ए घिचबाङ।
ल घिचबाङ गऱ्यो है भन्छ क्या। सुलुलुलु भन्छ।
मैले हेरेको रहेनछु।
सुलुलु ल। संसार फैलिएको अझै देखेको छैनौ?
सुलुलुलु
को रे?
संसार फैलिएको छ यो सुलुलु।
के हो सुलुलु?
त्यसको थेग हो।
त्यो हो र इन्डियन होइन, त्यो इन्डियाको होइन त्यो मान्छे।
होइन, त्यसलाई सुलुलुलु भन्छ क्या, त्यही हो।
तिमीले नि हेरेर हिँड्छ त्यसो भए।
होइन, हेर्न त हेरेको, तर म त त्यो त इन्डियाको सोचिरहेको थिएँ कि।
होइन।
कस्तो रिस उठ्छ मलाई त सुलुलुलु भन्नु त।
फुलहरूको टिकटकहरू के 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 लगाएको हुन्छ त्यसले।
घिचबाङले राम्रो भ्युज जान्छ।
कन्टेन्ट क्रिएटर भ्युज भ्युज के के अनि त्यसले एउटा पापडको तरकारी पकाएको छ होइन।
त्यसको कन्टेन्ट नै सुलुलु। पापडमा पनि रस लाएर बनाउँदो रहेछ त।
अँ, बनाएको छ कि त्यसमा खोइ कति मिलियन भ्युज गएको छ, मिलियन भ्युज।
मिठो हुन्छ कि के हो त्यसरी? पापड पहिला फुलायो होइन, तारेर अनि त्यो टमाटरहरूको ग्रेभी बनाएर रस हालेर पछिबाट त्यो पापडलाई स्क्विज गरेर हाल्ने क्या, सबै मिसाएर।
काचाकुचुक पारेर?
पारेर हालिदिने।
त्यसलाई काचाकुचुक पनि बनाउँदैन, त्यसले त पिस पिस बनाएर हालेको छ क्या।
सुप बनाएर खानु।
स्प्राइट।
स्प्राइट केमा हाल्नु? डल्लै खा त हौ।
मैले भात त खाएँ।
खानु सकिँदैन क्या, भन्नाइ मात्रै हो।
फेरि त धेरैवटा आइटमहरू बनाउँदा यतिकै त्यो सेन्टहरू उयो भइसकेको हुन्छ।
आलुहरू त वेस्ट भयो कि भयो।
मलाई त्यही भएर पुग्छ भनेर मैले तिन माना पकाएको उयो, 3 माना पकाएको भात।
अनि दुध चिसोहरू खाएको खाएको भएर हो क्या यस्तो भएको।
को हो त?
ऊ हो।
खोर्सानी पनि सक्नु भएन, मैले त खोर्सानी चाहिँ सकेँ।
म यो
के यो पिरो भएन हौ यो।
त्यो भएन अनि नसक्नु भएको भात बिना पेट काम।
खाइनँ। खाइनँ क्या मैले।
कस्तो पिरो हुँदैन, पिरो छ नि।
पिरो छैन हौ खोर्सानी, उसले पनि खाएन त।
होइन, मैले एक्चुअली आज मेरो घिसबाङमा केही पनि चलेन क्या आज।
मेरो एक गाँस त थियो।
तँलाई चाहिँ म कुट्छु है, खाना नहुने कुरा चाहिँ।
मुकबाङ च्यानल चलाउन नसक्ने रहेछु है।
सकिन्छ।
त्यही चटपटे मुकबाङ चाहिँ गर्छु म।
चटपटे र चाउचाउ चाहिँ सकिन्छ।
त्यो एउटा केटी पनि छ नि, कस्तो गर्छ हौ त्यो भर्खर केटीले। राम्रो के पो देखाउनु। त्यही पढेर गुरुङ हिटिङ मात्रै आउने।
बुढाबुढी सानो फुच्ची बुढा अँ।
अँ, बोयफ्रेन्ड गर्लफ्रेन्ड।
आन्टीले हेर्नु रहेछ सबै।
बुढी नै हो तिनीहरू।
त्यसको खै के नाम छ, एसबाट उठेको नाम छ हौ।
मलाई अहिले थाहा थियो कि तपाईँले भन्नुभएदेखि बिर्सेँ नाम।
चाटेको चाटै रहेछ हात।
चाटो न।
हाम्रो त भिडियो पो रहेछ त है।
तिमीहरूले आज धेरै भिडियो भनेर मेरो भिडियो बिग्रियो।
बिर्सेर।
यो पालि बोल्ने अनि भिडियो पो है।
होइन, के हुँदैन बोल्दा, के हुन्छ र। मुलाको चाहिँ खानुपर्छ कि।
गाइस, हाम्रो मुकबाङ बनाउने बानी छैन, त्यस्तै हो, हामी गफ गर्दै बनाउँछौँ गाइस।
मुकबुङ हाम्रो बिग्रियो आज।
बिग्रेको छैन।
गाइस, अब मैले चाहिँ साँच्चीकै मुकबाङ गर्न सकिनँ, सबै रह्यो मेरो।
मैले साँच्चीकै मुकबाङ गरिसकेँ, सबै खाएँ मैले।
सबभन्दा धेरै मैले खाएँ।
मासु खानु नसक्ने रहेछ यो केटीले।
मैले त केही खाएन त।
मेरो आजकल खानामा उयो भयो, साँच्चै भनेको होइन, मासुहरू बिहान पनि होइन, हाम्रो सुप थियो नि आन्टी, मलाई यति धेरै भइसकेको थियो त मासु पहिला जस्तो मैले आजकल खानै सक्दिनँ। मलाई के भएको मलाई थाहा छैन।
हाकिमको गाली धेर खायो होला।
भन्ने घिचबाङ गर्नु चाहिँ म
हाकिमले त्यहाँ अफ डेमा पनि बस्ने मान्छे र।
भिडियो।
ए, अनि हाकिम को हाकिम हाकिम?
यो मेरो फुपू र काकीले आज मेरो घिचबाङ बिगारिदिनु भयो।
अनि कट गर्दा हुन्छ होइन,
हुन्छ,
अनि घरको मान्छेलाई हाकिम नभनेर के भन्नु त?
मेरो हाकिम। अब यो यसो यो त राख्ने, यो चाहिँ के गर्ने?
त्यो फ्याल्ने, त्यो कुन छ भोलि?
फ्यालिहाल्यो के गर्नु त।
मेरो निद चाहिँ खाना छ भइरहन्छ देखा क्या एक्चुअली। फेरि अलिकति बढी भयो भने डाइरिया भइहाल्छ आजकल।
सकिन्छ त गएको युनिसा,
बस्छ होला भाउजू।
युनिसा,
उताउतै गयो जस्तो छ त्यो त। फेरि माथि पनि खाना दिनुपर्ने होइन अनि।
युनिसा सुतिसक्यो क्या?
त्यो त होला।
उसले खाना खायो अरे, धन्दा गरेर आएको अरे। अनि कति 10-11 बज्न आँटिसक्यो होला।
होइन, 9 बज्यो।
अँ, ए फुपूहरू 9:30 बजे गएको।
अचार त मिठो छ, यो त राख्छु होला।
हामी त डह्रो बस्छौँ त।
अचार उब्रिएको छ कि छैन?
छ।
हामी दह्रो बसेको होइन, मैले गर्दा ढिलो भयो नि।
आमा, मुलाको दह्रो भएछ, सकिसक्नु भएछ मुला त।
मुला त खान्छौँ हामी।
होइन, राम्रो नि हो नि यो मुला त, तर घाँटीको लागि चाहिँ नराम्रो हो चिसो।
दाजुलाई चाहिन्छ क्या घाँटीको लागि, बातको लागि पनि त खासै खानु हुँदैन नि धेरै। दाजुलाई चाहिँ मुला नभए हुँदैन, मुला एक दुई दिन खानु भएन भने कब्जियत भइहाल्छ।
मलाई त्यस्तो काँक्रा मुला
ल, मैले चाहिँ आज खाइसकिनँ है, माम चाहिँ खाएँ,
अन्डाको चाहिँ
दिनु त अन्डाको यो
बाँकी चाहिँ सबै मेरो उब्रेको छ।
ल टक्क होस् भइहाल्छ फेरि।
खान सकिनँ आज, मलाई अलिक सन्चो पनि भइरहेको छैन, खान सकिनँ। I'm so sorry. ल, अब कस्तो भयो आज हाम्रो खाना, सङ्क्रान्तिको खाना? फुपू, हाम्रो पाहुना फुपू अनि कुकम्यान आन्टी।
मिठो मिठो मिठो। होइन, म पाहुना।
मलाई त खासै मिठो लागेन, ठिकै भयो।
मिठो छ, मिठो छ।
त्यो आफूले पकाएको भएर त्यस्तो लाग्यो तर
ल, आज हाम्रो सकौँ न अब हाम्रो चाहिँ आजको मुकबाङ हेरेर, ए मुकबाङ होइन, के अरे आन्टी, घिचबाङ। एकैचोटि के अरे आन्टी,
घिचबाङ
खै
म यसो भन्छु, के अरे आन्टी भन्छु के। आजको हाम्रो मुकबाङ होइन, ए के अरे आन्टी,
घिचबाङ।
घिचबाङ।
घिचबाङ। घिचबाङ हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching Life and Living Official YouTube channel. Bye bye.
Bye bye.